हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। आजको नयाँ भाग चतुर्मास भागवत कथाको 58औं भागमा यहाँहरू सम्पूर्ण भगवानका प्यारा प्यारा भक्त सज्जन वृन्दहरूलाई हार्दिक स्वागत छ। सर्वप्रथम सम्पूर्णमा म टीका पौडेलको तर्फबाट जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण भन्न चाहन्छु। सबैको दिन मङ्गलमय बनोस्, सुखमय बनोस्, सत्मार्गमा धर्मको बाटोमा अगाडि बढौँ, हामी सबैको कल्याण हुनेछ। यही अनुरोध, यही आग्रहका साथ आज पनि आजको कथा प्रसङ्गमा हामी अगाडि बढ्दैछौँ। हामीले श्रवण गर्दैछौँ कि प्रहलादजीको यहाँ सुन्दर प्रसङ्ग आइरहेको छ। प्यारा भक्त भागवतहरू, अब यहाँनिर जो प्रहलादजी हुनुहुन्छ, प्रहलादजीले विद्यालयमा बसेर उहाँले विद्या अध्ययन गरे जस्तो नाटक गरिराख्नु भएको छ। विद्यालय कसको नाममा छ? हिरण्यकश्यपु दानव विश्वविद्यालय। ल, अब आफ्नो छोरालाई भेट्नका लागि एक दिन हिरण्यकश्यपु आए। आइसकेपछि आफ्ना छोरालाई काखमा राखेर हिरण्यकश्यपुले सोधे, बाबु, आजसम्म जीवनमा तिमीले धेरै कुरा सिक्यौ होला, पक्कै पनि विद्यालयमा बसेको निकै समय भयो बाबु, तिमीले आजसम्म आफ्नो जीवनमा सिकेको एउटा पाठलाई श्रवण गराऊ, जुन तिमीलाई राम्रो लाग्छ त्यो श्रवण गराऊ। अब यहाँ हिरण्यकश्यपुको प्रश्न कस्तो छ? तिमीलाई राम्रो लाग्ने आजसम्म सिकेको त्यो पाठलाई मलाई सुनाऊ, म सुन्न चाहन्छु। यसरी भनिसकेपछि अब प्रहलादजीले भन्नुभयो, तत्साधु मन्ये सुरवर्य देहिनां सदा समुद्विग्न धियामसद्ग्रहात् हित्वात्मपातं गृहमन्धकूपं वनं गतो यद्धरिमाश्रयेत। पिताजी, गृहस्थ जीवन एउटा अन्धकूप समान हो। प्रहलादजीले हेर्नुहोस् है, अब कस्तो कुरा बोल्दै हुनुहुन्छ यहाँ। कुवामा कोही पसो, कुवामा कोही झरो, कुनै पनि इनारमा व्यक्ति झरो भने त्यहाँ पानी छ भने त्यो पानीमा छटपटाउँदा छटपटाउँदै कोही पानी लिने व्यक्ति आयो भने छटपटाउँदै गरेको देख्छ, उसलाई बाहिर निकाल्न सक्ला, ऊ कराउन सक्ला, चिच्याउन सक्ला, यो अरूले सुनेर बाहिर निकाल्देलान्। तर अन्धकूपमा कोही पनि व्यक्ति पस्दछ भने त्यसले बच्ने उपाय कुनै पनि प्राप्त गर्दैन, ऊ बच्ने चान्स नै छैन। अब अन्धकूप केलाई भनिन्छ भन्दा घना जङ्गल छ, घना जङ्गल छ, त्यो जङ्गलको बिचमा एउटा कुवा, अल्गो कुवा क्या, इनार जस्तो धेरै तलसम्म नदेखिने त्यस्तो कुवा छ। अब त्यहाँनिर वरिपरि चाहिँ जङ्गलहरूले लहराहरूले घेरेको छ त्यो कुवालाई, र त्यो कुवाभित्र पनि अलिअलि लहरा पसेको छ। अब त्यस्तो ठाउँमा कोही पनि व्यक्ति आउने जाने गर्दैन, त्यहाँ नजिकमा त्यस्तो आउने जाने बाटो पनि छैन। अब कोही व्यक्ति हिँड्दा हिँड्दै धडामसँग त्यो कुवामा पसो, त्यहाँभित्र पसो भने ऊ त्यहाँ जति चिच्याए पनि, त्यहाँ जति कराए पनि बाहिर निक्लन सक्दैन, अब सक्दै सक्दैन। पसो तल अन्धकूपमा कहाँ पसो पसो। अब त्यहाँ कोही व्यक्ति आउने जाने गर्ने भए पो यसो डोरी आदि लगाइदिएर भए पनि निकाल्थ्यो होला कराउँदा चिच्याउँदा। तर अब त्यो कुवामा पसेको व्यक्तिलाई त्यहाँ मुनि रहेका जीवहरूले उल्टै उँदै पक्रेर तान्लान्, त्यहाँ केही जीवहरू छन् भने त्यसले खाला, बाहिर निक्लने चान्स छैन। त्यस्तै यो गृहस्थ जीवन अन्धकूप हो, पसिसकेपछि अब बाहिर निस्कनेवाला छैन, माया मोहमा फस्यो, जीव फस्यो, अवश्य पनि फस्छ।
अरे घरमा पहिला त वैराग्य आउँदै आउँदैन, घरमा गृहस्थ जीवनलाई अँगालिसकेपछि वैराग्य त आउँदै आउँदैन। कदाचित यदि वैराग्य आइहाल्यो भने पनि गृहस्थी जीवन व्यतीत गरिराखेको व्यक्तिले त्यो व्यक्तिले मर्कट वैराग्यलाई प्राप्त गर्न सक्ला, तर पूर्ण वैराग्यलाई प्राप्त गर्न निकै गाह्रो छ। त्यसैले अब गृहस्थीवालालाई त गृहस्थीवालाले नै घेरेर राख्दछन् वरिपरिबाट। कसैले मामा भन्छन्, कसैले काका भन्छन्, कसैले हैन हजुरबा भन्लान्, कसैले के भन्लान्, सबै नाता गोता आदिले जेलेर राख्छन्। त्यस्तै त्यो अन्धकूपमा पसेको व्यक्तिलाई पनि वरिपरि सम्पूर्ण लहरा रुख आदिले जेलेर भित्र राखेको हुन्छ, त्यो बाहिर निस्कन सक्दैन, त्यहीँ पस्छ, मर्छ। अब आफ्नाले बचाउनेवाला त्यहाँनिर छैनन्, कोही पनि बुद्धिमान व्यक्ति हुँदैनन् त्यो समयमा। अब त्यहाँ बचाउनेको कुरै आउँदैन। हे पिताजी, वनम गतो यदहरिमाश्रयेत वनम वृन्दावनम गतः यतः श्रीहरिम श्रीकृष्णम आश्रयेत। वृन्दावनमा गएर भगवान श्रीकृष्णको पादरविन्दमा जसले ढोक गर्दछ, त्यहाँ गएर पाद पद्मको आश्रय ग्रहण गर्दछ भने त उसले जीवनलाई सुधारो। तर यसरी त्यहाँ जाने वैराग्य भनेर त्यहाँ जाने व्यक्तिले मन नै गर्दैन, यो गर्दैन। त्यसैले पिताजी, यो गृहस्थ जीवन एउटा अन्धकूपको समान हो है। जब यो शब्द हिरण्यकश्यपुको कानमा पर्यो तब त आँखा रातो रातो भयो। प्यारा भक्त भागवतहरू, अरे अरे यो के भन्दैछ, के भनेको यो यस्तो? हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, अब फेरि हिरण्यकश्यपुलाई रिस उठेको छ, आँखा रातो रातो भएको छ, तर फेरि सम्झिए, अरे यो त सानो बच्चा हो, अब यसलाई जस्तो सिकायो त्यस्तै सिक्ने त हो नि, यसले जस्तो सिकायो त्यस्तै सिक्छ। अब त्यसैले सिकाउनेवाला व्यक्तिलाई यहाँनिर मैले सुधार गर्नुपर्ने भयो। अब जस्तो प्रवचन सुनायो उसले त त्यस्तै ज्ञान पाउने हो, साना बच्चाहरूले त नि। त्यसैले हिरण्यकश्यपुले सोचे बच्चाको बुद्धि हुँदैन, अब सिकाउनेवाला व्यक्ति ज्ञानदाता जो छन् उसलाई चाहिँ पहिले ज्ञान दिने बेला भएको छ। तब आफ्ना गुरुहरूलाई सण्ड र अमर्कलाई बोलाउन लगाए हिरण्यकश्यपुले। जब सण्ड र अमर्क आए, काँप्दै काँप्दै आए, काँप्दै काँप्दै आइसकेपछि आफ्नो काखबाट छोरालाई उतारेर अब सण्ड र अमर्कलाई गाली गर्न थाले। कसले? हिरण्यकश्यपुले। सण्ड र अमर्कले हतार हतार आए र पहिले त अरे महाराज हजुर कतिखेर आउनुभयो, हामीलाई त थाहै छैन, हजुर त विद्यालयमा अघि आउनुभएछ कि के हो थाहै छैन, किन आउनुभयो, के कारणले आउनुभयो भनी बक्सियोस्। हिरण्यकश्यपु एकदम राता राता आँखा पारेर बसेका छन्, रिसले चुर भएर बसेका छन्। तब हिरण्यकश्यपुले भने, अरे मास्टरजी, मेरो छोरालाई आज भोलि के सिकाउँदै हुनुहुन्छ, के सिकाउँदै हुनुहुन्छ? तब सण्ड अमर्क दुवैले त्यहाँनिर भन्नुभयो, सरकार तपाईँले शिक्षा नीति निर्धारित जुन गर्नुभएको छ त्यही कुरा हामीले त पढाएका छौँ, त्योभन्दा अलग हामीले केही पनि पढाएका छैनौँ। तब हिरण्यकश्यपुको आँखा झन् रातो रातो भयो। उहाँ जो सण्ड र अमर्क गुरुजीहरू हुनुहुन्थ्यो उहाँहरूलाई हिरण्यकश्यपुले हप्काए, अरे मूर्ख, मेरो बच्चाले अहिले मेरै काखमा बसेर मलाई सम्झाउँदैछ कि वनमा जानुहोस्, हरिको भजन गर्नुहोस्, श्रीकृष्णको आश्रय लिनुहोस्, यो गृहस्थ जीवन अन्धकूप हो भनेर मलाई सिकाउँदैछ। यो कसले सिकायो? कसले सिकायो? तब सण्ड र अमर्कजी अत्यन्त थर थर काप्न थाल्नुभयो, अत्यन्त। तब सण्ड र अमर्कले भन्नुभयो, यहाँनिर तपाईँको सौगन्ध त हामी खान्छौँ, हामीले एउटा पनि शब्द तपाईँले बनाउनु भएको त्यो शिक्षा नीति त्यो कोर्सभन्दा बाहिरको केही पनि पढाएका छैनौँ, केही पनि पढाएका छैनौँ। अब भगवान नै जान्नुहुन्छ कि तपाईँको छोरालाई कसले के सिकायो अथवा के भयो त्यो हामी जान्दैनौँ। तब हिरण्यकश्यपुले फेरि भने, ए त्यसो भए यहाँ कोही न कोही गुप्तचर आएको हुनुपर्दछ, विष्णुको गुप्तचर, नारायणको गुप्तचर यहाँ आएको हुनुपर्दछ, तिमीहरूको यहाँनिर यति पनि सुरक्षा छैन, यसो विचार गर्नु पर्दैन यताउता, को गुप्तचर आएर मेरो छोरालाई ज्ञान दिँदै जाँदैछ त्यो हेर्न सकेनौ।
अब यसरी फेरि हिरण्यकश्यपुले हप्काए, उल्टा सिधा कुराहरू सिकाइरहेको छ। मैले त मेरो शिक्षा नीतिलाई ग्रहण गर्ला मेरो छोरोले भनेर विद्यालयमा ल्याएर छोडेको। खबरदार, आजदेखि उता कोही पनि उटपट्याङ कुरा यहाँ तिमीहरूले सिकायौ र फेरि यस्तै मेरो छोराले बोलेछ भने तिमीहरू कारबाहीमा पर्छौ। हिरण्यकश्यपुले यसरी थर्काए, हेर्नुहोस् है आएर। अब गुरुजीहरूको धड्कन त एकदम तेज भयो, एकदम ढुक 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 मुटु यस्तो भयो। तब प्रहलादजीसँग सण्ड र अमरका दुवै गुरुजीहरूले सोध्नुभयो, हिरण्यकश्यपु त त्यहाँबाट त्यति भनेर लागिहाले बाटो। बच्चालाई अब एकदम कराउँ हप्काउँ भने बच्चाले सच बोल्दैनन्, त्यसैले फकाउनु पर्दछ पहिले। अब फकाउने हिसाबले सण्ड र अमरका दुवै गुरुहरू अब लाग्नु भएको छ यहाँनिर। प्रहलादलाई कसले सिकायो त यो कुरा भन न त भन्नका लागि। अब यहाँ भन्दै हुनुहुन्छ, वत्सः प्रहलाद भद्रम ते सत्यम कथय मामृषा। हे छोरा, हे प्रहलाद, तिम्रो कल्याण होस्। अब तिमीले बताऊ, साँचो साँचो बताऊ कि तिम्रो यो बुद्धि कसले खराब गरिदियो, यो उल्टा सिधा कसले तिमीलाई कुराहरू सिकायो? कसले सिकायो तिमीलाई? पिताजीलाई तिमीले जुन कुरा सुनायौ नि, जुन कुरा भन्यौ नि, त्यो कुरा तिमीलाई कसले सिकायो भन? प्यारको साथमा माया गरेर काखमा राखेर एकदम मजाले सण्ड र अमरकाले फकाएर सोध्नुभयो। तब प्रहलादजीले यहाँनिर हाँस्दै भन्नुभयो, जय हो प्रभु, भगवानको लीला अपरम्पार छ। म ती परमात्माको मायालाई म प्रणाम गर्दछु, प्रणाम गर्दछु कि जो जीवलाई कल्याणको कुरा बताइन्छ ती व्यक्तिहरूले सोच्दछन् कि उल्टो बुद्धिवाला भनेर ज्ञान दिनेवाला व्यक्तिलाई सोच्दछन्, अरू व्यक्तिले, संसारमा फँसेका व्यक्तिहरूले त्यही सोच्दछन्। यो सबै भगवानको माया हो। कल्याणका लागि कसैले उपदेश दिन्छ, संसारी जीवहरूले त त्यही सोच्छन् कि यसको बुद्धि बिग्रिएछ, यसले त अरू भगवानको कुरा गर्न थाल्यो, सबैलाई चाहिँ सत्कर्ममा हिँड्नका लागि उसले कुरा गर्न थाल्यो। धन्य हो प्रभु तपाईँको लीला, भगवानको मायाको चमत्कार हो यो। जसलाई सर्पले ठुङ्छ नि उसलाई निमपत्ता दियो भने त्यो निमपत्ता मिठो लाग्छ, मिठो लाग्छ। अब उसलाई नमिठो लाग्छ त। तर जसलाई सर्पले ठुङ्गेको छैन नि, जो भित्र विष भरिएको छैन नि, विष भरिएको व्यक्ति छ भने त्यो तितो पनि उसलाई मिठो लाग्छ। तर जो भित्र विष भरिएको छैन, सर्पले टोकेको छैन अथवा विष उसले खाएको छैन भने त्यो व्यक्तिले निमपत्ता खायो भने तितै हुन्छ, भिन्न स्वाद उसलाई आउँदैन। तर जो भित्र विष भरिएको छ नि, वस्तुतः त्यो जुन वस्तु छ, त्यो चिज जस्तो छ, त्यसको स्वादभन्दा अलग स्वाद व्यक्तिलाई आउँछ। यसको मतलब हामीभित्र बिरामी छ, हामीभित्र विष भरिएको छ, यो बुझ्नु पर्दछ। निम एकदम तितो निम मिठो लाग्दैछ, अब मिठो मिश्रित तितो लाग्दैछ भने अब हामीले सोच्नु पर्दछ कि हामीभित्र पनि बिरामी छौँ, हामीमा पनि विष भरिएको छ पक्कै पनि। यो संसारको विषयरूपी विषले हामीलाई एकदम आक्रान्त गरेको छ। अब उसलाई परमात्माको त्यो अमृत रूपी जुन बाणी छ नि, त्यो बाणी उसलाई तितो लाग्छ, किनभने हामीमा विष भरिएको छ। परमात्माको अब जुन अमृत रूपी बाणी छ, यसलाई श्रवण गर्दाखेरि उसको विरोध गर्न थाल्दछ व्यक्तिले। त्यसैले अब हामीले बुझ्नुपर्दछ कि हामीमा भगवानको मायाले हामीलाई आक्रान्त गरिराखेको छ। यो रोगको लक्षण हो। मिठो तितो लाग्छ, तितो मिठो लाग्छ भने कहीँ न कहीँ रोग छ हामीमा, किनभने वस्तुतः जस्तो स्वाद छ त्यस्तै स्वाद आउनु पर्यो नि हामीमा। प्यारो भक्त भागवतहरू, हामीले यसरी बुझ्नु पर्दछ। यही हालत हामी संसारी जीवको भइराखेको छ। हे गुरुजी, तपाईँले मलाई यो उल्टो ज्ञान कसले दियो भनेर भन्दै हुनुहुन्छ भनिसकेपछि तपाईँहरू बिरामी हुनुहुन्छ। यसरी प्रहलादजीले भनिसकेपछि अब गुरुजीको आँखा पनि रातो रातो भयो। ए मूर्ख, हामीले तँलाई पढाउने कि तैँले हामीलाई पढाउने हँ? ए डन्डा ल्याऊ। हातमा डन्डा लिएर तर्साउन थाल्नुभयो गुरुजीहरूले। यसको अक्कल ठिक गर्नुपर्ने भयो। यो चन्दनको वनमा कहाँबाट यो काँडाको बिरुवा हुर्क्यो हँ? दैत्यय चन्दन भने जातोयम कण्टक द्रुमः। सण्ड र अमर्कजीले प्रहलादजीलाई बहुत यहाँनिर हप्काउनु भयो, बहुत पिट्नका लागि यहाँनिर प्रयास गर्नुभयो। सुखदेवजीले अगाडि गएर भन्नुहुन्छ, राजा परीक्षित, यहाँ गुरुजीले यहाँनिर हप्काउनु भएको छैन। हामीले यसरी बुझ्नुपर्दछ, गुरुजी भए त्यसरी हप्काउनुहुन्न थियो, तर यहाँ त कसको सेवकले, हिरण्यकश्यपको सेवकले हप्काइराखेका छन्। सण्ड र अमर्क यतिखेर सेवक बनेका छन्, कसको? हिरण्यकश्यपको, त्यही भएर हप्काइराखेका छन्। मास्टरजी यिनीहरू हुन्, यहाँनिर गुरुजी भन्न मिल्दैन। गुरु ती हुन् जसले उचित शिक्षा छ त्यसलाई निर्भीक भएर शिष्यलाई सम्झाउँछन्, शास्त्रमा के छ, सही कुरा के हो, गलत कुरा के हो, त्यसलाई छुट्याएर निर्भीक भएर हो यो कुरा सिकाउनु पर्दछ भनेर सिकाउँछन्। ती के हुन्? गुरुजी हुन्। हिजो पनि हामीले भनेका थियौँ नि। तर मास्टरजी ती हुन् जसले चाहे गलत होस् चाहे सही होस्, सरकारले जो शिक्षा नीति निर्धारित गरेका छन्, सरकारले जो शिक्षा नीति निर्धारित गरेको छ त्यसलाई नि पढाउनु पर्दछ। ग माने गणेश पढाउन बन्द गर भनेर आजदेखि सरकारले निर्देशन गरेको छ शिक्षा नीतिमा भने अब त्यो बन्द गर्नु पर्यो। अब ग माने गधा पढाउ है गधा, त्यो शिक्षा नीतिमा संलग्न गराइयो भने अब ग माने गधै पढाउनु पर्यो। अब जस्तो पढाइन्छ बुद्धि पनि त पढ्नेवालाको त्यस्तै हुन्छ। प्यारो भक्त भागवतहरू, हामीले त्यही बुझ्नु पर्दछ। राम्रो राम्रो कुरा सानैदेखि सिकाएको छ, भगवानको नाम सिकाएको छ, संस्कार सिकाएको छ, संस्कृति सिकाएको छ, आदर सम्मान घरमा गर्नुपर्ने, बुवा आमादेखि लिएर गुरुजीदेखि लिएर गुरु टिचर मास्टर आदिलाई गर्नुपर्ने व्यवहार आदि सबै शिक्षा सबै संस्कारको विषय शास्त्रबाट पाइन्छ, प्रवचनद्वारा पाइन्छ। तर त्यो त स्कुलको पढाइमा हुँदैन। अब स्कुलमा त यो के हो, भगवान सगवान गोलीमारा, अब यही पढाउनु पर्दछ भनेर शिक्षा नीतिमा राखियो भने त्यही पढाउनु पर्यो। अनि व्यक्तिले कहाँबाट संस्कार पाउँछ? त्यसैले यहाँनिर सण्ड र अमर्क यतिखेर यहाँ मास्टरजी हुनुहुन्छ, गुरुजी होइन, कर्मचारी हुनुहुन्छ। कसको? हिरण्यकश्यपको कर्मचारी उहाँहरू हुनुहुन्छ। त्यसैले यहाँ राजाको आदेश जस्तो छ त्यस्तै पढाउनु परिरहेको छ। यहाँनिर सण्ड र अमर्कजीले प्रहलादजीलाई बहुत यसरी हप्काउँदाखेरि पनि नभइसकेपछि अब एक दिन रहँदै बस्दै हुनुहुन्थ्यो त्यही विद्यालयमा। एक दिन अब सण्ड र अमर्क दुवैले प्रहलादजीको घरमा प्रहलादजीलाई ल्याइदिनु भयो, हिरण्यकश्यपको घरमा, राज्यमा, राजमहलमा ल्याइदिइसकेपछि अब जो हिरण्यकश्यपका की पत्नी कयादु थिइन्, कयादुले अब मेरो चाहिँ छोरा आए, पुत्र आए, धेरै वर्ष पछाडि, धेरै दिन पछाडि मेरो छोरालाई भेट्न पाइयो। थपक्क आफ्नो छोरालाई काखमा लिनुभयो, स्नान आदि कार्य गराइदिनु भयो, श्रृङ्गार गराइदिनु भयो, नयाँ नयाँ वस्त्रहरू धारण गराइदिनु भयो र पिताजीसँग मिल्न जाऊ बाबु भनेर पिताजी भएको ठाउँमा पठाउनु भयो। त्यस पछाडि प्रहलादजी जानुभयो, ढोग्नुभयो। त्यस पछाडि हिरण्यकश्यपुले पनि फेरि अब छोरा घरमा आएका छन्, आफ्नो चाहिँ काखमा लिए, हृदयमा लगाए, अरे बाबु तिमी आयौ, अब तिमीले कस्ता कस्ता ज्ञानहरू सिक्यौ त्यो त म अवश्य पनि सोध्ने नै छु। अब हिरण्यकश्यपुलाई यो लागिरहेको छ, तर प्रहलादजी त परम भागवत हुनुहुन्छ। प्यारा भक्त भागवतहरू, प्रहलादजीको स्पर्श मात्रले हिरण्यकश्यपुको शरीर रोमाञ्चित भएको छ। प्रहलादजीको हृदयमा भगवान हुनुहुन्छ। प्रहलादजीलाई हृदयमा हिरण्यकश्यपुले लाउने बित्तिकै फेरि त्यही प्रश्न उठ्न थाल्यो। कुन प्रश्न? राम्रो कुरा सुन्ने चाहिँ अब यहाँनिर जुन इच्छा हुन्छ नि, त्यो इच्छा फेरि जागृत हुन थाल्यो। अब आफूले राम्रै कुरा सुन्नका लागि इच्छा गरेका छन् त हिरण्यकश्यपुले, त्यस्तै कुरा निक्लिन्छ नि त यहाँ, किनभने भगवान त हृदयमा हुनुहुन्छ। यहाँनिर अब हिरण्यकश्यपुले फेरि सोधे, छोरा अब अलिकति बताऊ कि आजसम्म तिमीले तिम्रो गुरुजीबाट के ज्ञान पायौ, कस्तो कस्तो पाठ सिकाउनु भयो गुरुजीले, के के सिकाउनु भयो गुरुजीले, त्यो मलाई बताऊ र सबभन्दा राम्रो, सबभन्दा उत्कृष्ट पाठ मलाई सिकाऊ, मलाई भन के के सिक्यौ तिमीले। यसरी हिरण्यकश्यपुले सोधे। त्यस पछाडि प्रहलादजीले गुरुजीतर्फ हेर्दै भन्नुभयो, सुन्दै हुनुहुन्छ गुरुजी, मेरा पिताजीले हर हमेसा राम्रो राम्रो कुरा सुन्न चाहनुहुन्छ। उहाँले राम्रो राम्रो कुरा सुन्नका लागि सोध्नु पनि हुन्छ, तर फेरि अन्तिममा गएर बुद्धि बिग्रिन्छ, घटिया खराब कुरा फेरि सुन्न चाहनुहुन्छ। सोध्नुहुन्छ राम्रो कुरा, के के राम्रो, सबभन्दा राम्रो आजसम्म जीवनमा तिमीलाई के लाग्छ, के सिक्यौ त्यो बताऊ भनेर राम्रो कुरा सोध्नुहुन्छ, तर घटिया कुरा, खराब कुरा सुन्न उहाँ चाहनुहुन्छ। अब मैले के भन्नु, अब जस्तो प्रश्न गर्नुभएको छ त्यस्तै उत्तर त मैले दिनै पर्यो। पिताजी अब सुन्नुहोस्, आजसम्म मैले राम्रो राम्रो 9वटा कुरा सिकेको छु। अब हिरण्यकश्यपु अत्यन्त प्रसन्न भए, अब चाहिँ मेरो छोरो सुध्रिए जस्तो छ, पक्कै पनि 9 प्रकारका कोही न कोही राजनीति नीतिका कुराहरू उसले सिक्या होला, काट मार छल कपटका कुराहरू केही न केही पक्कै पनि सिकेको होला मेरो छोराले। अब मलाई अब मेरो छोराले राम्रो कुरा सुनाउनेछ। हिरण्यकश्यपुले यो सोचेर सोधे, बाबु ल बताउ न त, बताउ ल, छिटो बताऊ, म सुन्नका लागि आतुर छु। हिरण्यकश्यपुले यसो भने, तर अब प्रहलादजीले के सुनाउनुहुन्छ प्यारो भक्त भागवतहरू, हेर्नुहोस् है। श्रवणं कीर्तनं विष्णोः स्मरणं पादसेवनम् अर्चनं वन्दनं दास्यं सख्यमात्मनिवेदनम् इति पुंसार्पिता विष्णौ भक्ति सेन्नवलक्षणा क्रियते भगवत्यद्धा तन्मनियेधितमुत्तमम्। अब उहाँले नवदा भक्तिको क्रमशः व्याख्या गरेर सुनाउनु भयो। कसले? प्रहलादजीले। जब भगवानको गुणानुवादलाई श्रवण गर्नुपर्दछ, उहाँको कीर्तन गर्नुपर्दछ, उहाँको स्मरण गर्नुपर्दछ, उहाँको पाउको सेवा गर्नुपर्दछ, उहाँलाई पूजा गर्नुपर्दछ, उहाँको वन्दना गर्नुपर्दछ, उहाँको दास्य भावलाई स्वीकार गर्नुपर्दछ, उहाँलाई आफ्नो आत्मनिवेदन गर्नुपर्दछ। यसरी 9 प्रकारका कुराहरू जब प्रहलादजीले श्रवण गराउनु भयो, त्यस पछाडि त अब त हिरण्यकश्यपको आँखा यति रातो भयो, प्यारो भक्त भागवतहरू, यति रातो भयो, हिरण्यकश्यपुले तुरन्त आफूले राखेको तलवार झिकाले निकाले र गुरुजीको गर्दनमा त्यो तलवार राखे। हे अधम ब्राह्मणहरू, लाग्दैछ कि तिमीहरू मेरो विपक्षीसँग मिलेका छौ, मेरो शत्रुसँग तिमीहरू मिलेका छौ र जानेर बुझेर मेरो छोरालाई तिमीहरूले यस्तो कुरा सिकाएका हौ, पक्कै पनि बुद्धि खराब गरिदिएका छौ तिमीहरूले मेरो छोराको। हिजोसम्म त एउटा मात्र यस्तो कुरा गर्दै थियो मेरो छोराले कि हरिको शरणमा जानु भनेर, आज त 9 9वटा कुरा यसले कहाँबाट सिक्यो फेरि? यसको शिक्षामा त उत्तरोत्तर वृद्धि भइराखेको छ, विद्याको विकास भइराखेको छ। जुन सिक्न नहुने कुरा थियो त्यो यसले सिकिरहेको छ। तिमीहरूले केही पनि ध्यान दिएनौ, हँ? अब तिमीहरू जीवित रहनेवाला छैनौ। सण्ड र अमर्कको घाँटीमा तरवार तेर्स्याएका छन् हिरण्यकश्यपुले। तब सण्ड र अमर्क गुरुजी एकदम थरथर थर काँप्नुभयो र भन्नुभयो, हात जोडेर, सरकार, हामीले त एउटा पनि यस्तो कुरा कहिले पनि सिकाएका छैनौँ, तपाईँको सौगन्ध, तपाईँको कसम हामी खान्छौँ। अब बालकले कहाँबाट पढे, कसरी पढ्यो प्रहलादले, हामीलाई केही पनि थाहा छैन, कसले पढायो यो केही पनि थाहा छैन। पक्कै हामीलाई लाग्दैछ यो जन्मिँदाखेरि पढेरै आएको हो, यो गर्भैदेखि पढेर आएको हुनुपर्दछ प्रहलादले पक्कै पनि, नत्र हामीले त पढाएका छैनौँ। न मत प्रणीतम न पर प्रणीतम सुतो वदत्ये सत वेन्द्र शत्रो नैसर्गिकीयं मतिरस्य राजन्य छमन्युं कददास्ममानः। सण्ड र अमर्क गुरुले यहाँनिर भन्नुभयो, महाराज हामीदेखि हजुरले नरिसाउनुहोस्, न हामीले पढायौँ न अरू कसैले पढायो, यो आफै पढेर आएको हो। स्वाभाविक यसलाई भगवानले नै बुद्धि यस्तो बनाइदिनु भएको हुनुपर्दछ, यसको बुद्धि नै यस्तै छ। अब यसमा हाम्रो के दोष छ हे महाराज? शान्त चित्त भएर हजुरले विचार गर्नुहोस् र यो क्रोधलाई त्याग्नुहोस्, शान्त मनले हजुरले सोच्नुहोस्। अब यसको बुद्धि नै यस्तै छ, यस्तै भएको छ, अब हामीले के गर्ने? तब हिरण्यकश्यपुले फेरि आफ्नो छोरातिर हेर्दै छोरालाई सोधे, ए प्रहलाद, सत्य बता कि यो बुद्धि कसले विकृत गरिदिएको छ, कसले यो उटपट्याङ कुरा सुनाएको छ, कसले सिकाएको छ, कसले सिकायो? प्रहलादजीले अगाडि गएर भन्नुभयो, मतीर्ण कृष्णे परतः स्वतो वा मिथो भिपद्येत गृहव्रतानाम। अब हेर्नुहोस् प्यारा भक्त भागवतहरू कि यहाँनिर प्रहलादजीले गृहस्थ भनेर भन्नुभयो होइन, कि घरमा रहनेवाला व्रत भनेर उहाँले भन्नुभयो। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, घरमा रहनेवाला व्रत, जसले यो घरमा रहनेवाला व्रत लिएको छ घरबाट ऊ निक्लन नै चाहँदैन, घरलाई उसले छोड्न नै चाहँदैन, घरलाई नै सबै उसले सम्झिएर घरलाई नै पक्किएर बसेको छ। अब उसको बुद्धि ठुलो भाग्यद्वारा भगवानतर्फ भगवानतिर अभिमुख हुन्छ। अन्यथा यो गृहस्थ जीवनमा सबै अन्ध परम्पराबाट एकले अर्कोलाई गर्तमा यसरी लाउने काम प्रयत्न गरिरहेका छन्। आफू गृहस्थ जीवनलाई धारण गर्यो, फेरि अर्कोलाई पनि गृहस्थ जीवन नै धारण गरायो। यही परम्पराद्वारा व्यक्ति चलिरहेका छन्। जस्तै एउटा जुन अन्धाले अर्को अन्धालाई पनि आफू अगाडि गएर खाल्डामा पर्यो भने अरूलाई पनि उसले खाल्डामा नै पारिराखेको हुन्छ। जस्तै अब बाटामा अन्धाहरू हिँडिराखेका छन्, अगाडिको अन्धा जाँदै थियो जाँदै थियो, जाँदा जाँदै अगाडि एउटा ठुलो खाडल रहेछ, त्यो खाडलमा धड्याम्म पछारियो त्यो अन्धा। आवाज आयो, पछाडिपट्टिको अन्धाले देख्यो, सुन्यो कि अरे आवाज आयो त, अगाडि अगाडि हिँडिराखेको मान्छे त लड्यो, किन लड्यो? आवाज आयो। तब अर्को अन्धाले भन्छ कि यहाँ अगाडि खतरा छ जस्तो छ नि, आवाज आयो, ए मित्र के भयो अगाडि भन्दा अब त्यो अगाडि जो लडेको छ नि खाल्डामा, त्यो लडेको अन्धाले के भन्छ भने अब म त लडिहालेँ, अब उसलाई मैले किन सही बताउने, ऊ पनि लडोस्। त्यसले त्यही सोच्दछ भने त्यो त पाप हो न त। तर उसले त्यही कुरा भनिदियो भने त्यो पछाडिको जो अन्धा छ त्यो पनि त्यहीँनिर लड्छ। उसले के भनिदियो भने होइन होइन बाटो त एकदम ठिक छ ठिक छ, यहाँ अलिकति केहीको आवाज मात्र आएको भनेर उसले भनिदियो भने पछाडिको अन्धा पनि आएर त्यही खाल्डामा पस्छ। अब त्यो अन्धाले सोच्दछ कि अरूले सोध्दछन् नि त, फेरि पछाडि आवाज आउँछ, ए के भयो फेरि अर्को पनि आवाज आयो त भन्दा अब त्यो अन्धाले भन्छ कि यो अगाडिको मेरो साथी पनि त खाल्डामा परेकै थियो नि, यदि उसले मलाई सही कुरा बताएन भने मैले अरूलाई किन सही कुरा बताउने, म पनि त्यही कुरा बताइदिन्छु जुन कुरा अगाडिको मेरो साथीले बतायो। अब उसले पनि त्यही भन्छ, आओ आओ मित्र आओ, केहीको पनि होइन यो अरू नि केहीको आवाज होला, हामी त मजाले अगाडि बढिरहेका छौँ भनेर उसले भनिदिन्छ। अरू पनि अब त्यही साथीको भरोसामा आउँदै गरेका हुन्छन्, सबै आउँदै त्यही खाल्डामा पर्दै, सबै आउँदै त्यही खाल्डामा पर्दै त्यहीँनिर उनीहरूको चाहिँ अन्त्य हुन्छ। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, अब यो परिणाम यस्तै भइराखेको छ, यस्तै भइराखेको छ कि अब हामीले गृहस्थ जीवनलाई धारण गर्छौँ, आफूले पनि आफ्ना सन्तति आदिलाई गृहस्थ जीवनमा नै अगाडि बढाउँछौँ। यहाँनिर प्रहलादजीले यो दिनुभएको छ है शिक्षा, यो उहाँले दिनुभएको शिक्षाको कुरा हामी गर्दैछौँ प्यारा भक्त भागवतहरू। गृहस्थ जीवन पनि खराब त होइन, तर प्रहलादजीलाई पनि थाहा छ गृहस्थ जीवन राम्रो हो भन्ने कुरा, तर आफ्नो पिताजीलाई सुधार गर्न चाहनुहुन्छ प्रहलादजीले, हो त्यो कारणले गर्दा यो कुरा यहाँनिर बोलिँदैछ।
त्यसैले अब जो हिरण्यकश्यपु छन् उनले त अब घरलाई त्याग्ने त परै जाओस् कि भगवानको नाम पनि जप्दैनन्। यदि घरलाई त्याग गर्ने कुरा गरियो भने त घरमै बसेर भए पनि घरलाई त्याग गर्न नसके पनि भगवानको नाम जप्लान् कि अथवा मेरा पिताजीले जप्नुहुन्छ कि भन्ने यो उद्देश्यले प्रहलादजीले यो कुरा बोल्दै हुनुहुन्छ। यहाँनिर हामीले यसरी बुझ्नुपर्दछ। भक्तवत्सल भगवानको जय होस्। अब प्रहलादजीले भन्नुभयो, पिताजी यस्तै प्रकारले सबै व्यक्तिहरू संसारको यो गर्तमा अन्ध यो परम्पराबाट गिरिरहेका छन्, कोही पनि बचाउनेवाला छैन यसबाट। सबैले धोका दिइरहेका छन्, सबैले धोका दिइरहेका छन्। यो संसार रूपी चक्रव्यूहमा सबै पसिरहेका छन्। यसबाट बचाउने केही पनि उपाय, कुनै पनि उपाय कसैले पनि गर्दैन। ती व्यक्ति भाग्यशाली हुन् जसको बुद्धि, जसको मति प्रभु उनै श्रीहरिका चरणमा लागेको छ, भगवान श्रीहरि नारायणका चरणमा लागेको छ। ती व्यक्तिहरूको बुद्धि सही छ र ती व्यक्तिहरू भाग्यमानी, भाग्यशाली पनि छन्। जब यसरी प्रहलादजीले बताउनु भयो नि प्यारा भक्त भागवतहरू, तब हिरण्यकश्यपुको, तब त अब यहाँनिर हिरण्यकश्यपुको जो क्रोधको पारावार नै अब यहाँनिर रहेन। अब यहाँनिर एकदम हिरण्यकश्यपुलाई क्रोध बढेर गयो। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, अरे असुर वीरहरू, मैले सम्झेँ कि अब यो दुष्ट बालकलाई नारायणको भक्तिको भयङ्कर रोग लागिसकेको छ, धेरै यो सङ्क्रमित भइसकेको छ। अब यो सङ्क्रमण अरूतिर नफैलियोस्, नगर ग्राममा कहीँ पनि नफैलियोस्। सच्चा भक्त भगवान नारायणको कोही भने भने फेरि हेर्दा हेर्दै हेर्दा हेर्दै धेरै व्यक्तिहरू तिलकधारी बन्न थाल्दछन् भोलिदेखि, र सबैले नारायण नारायण भनेर गाउन थाल्दछन्, नाम जप्न थाल्दछन्। त्यसैले अहिले यो प्रहलादलाई ठेगाना लगाइहाल्नु पर्दछ। जब आफ्नो शरीरको अङ्गमा, कुनै पनि अङ्गमा क्यान्सर लाग्दछ भने अन्य अङ्गको सुरक्षाका लागि, आफ्नो शरीरको सुरक्षाका लागि त्यो अङ्ग भए पनि काटेर फाल्नु पर्दछ। डाक्टर साहेबले यदि त्यो अङ्ग काट्दाखेरि बाँचिन्छ भनेर भन्नुभएको छ भने आफूले त्यो अङ्गलाई काट्नै पर्दछ। छिन्द्यात दङ्गम यदुतात्मनो हितं शेषं सुखं जीवति यद विवर्जनात्। हो, यसै प्रकारले गर्दा अब हामी सबैको शरीरको सुरक्षाको लागि अब आफ्नै छोरो किन नहोस्, आफ्नो प्यारोभन्दा प्यारो अङ्ग किन नहोस्, अब यसलाई काट्नै पर्दछ, यसलाई हटाउनै पर्दछ, किनकि यो खतरनाक रोग हो, यो खतरनाक रोग लागिसकेको छ। ए दैत्य, ए सैनिको, आओ हो, यसलाई ठेगाना लगाओ। अब प्रहलादजीमाथि धेरै सैनिकहरू आउनु अब आइपरे। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, असुरहरू आउन लागे। अब उनीहरूले प्रहलादजीलाई मार्नका लागि के के प्रयत्न गर्दछन् हेर्नुहोस् प्यारा भक्त भागवतहरू। अब यहाँनिर हिरण्यकश्यपुले आफ्नै छोरो हो तर पनि आफ्नो शत्रुको पक्षधर भएको छ, त्यसैले यसलाई सिद्ध्याउनु पर्दछ, यसलाई मार्नु पर्दछ, यो सोचेर यसरी अगाडि यो वचन दिए। कसले? हिरण्यकश्यपुले। तब अब सैनिकहरूले के गरे? दिग्गजैर्दन्तशुकैः अभिचारावपातनैः मायाभिः संनिरोधैः गरदानैरभोजनैः। अब यी सैनिकहरूले अलगा अलगा पहाड पर्वत श्रृङ्खलामा लगे र अलगा अलगा पहाडबाट गिराए, तल झारे, पछारे, पानीमा डुबाए, तर पनि प्रहलादजीलाई केही भएन। अग्निमा जलाउने प्रयत्न गरे तर पनि केही भएन। विष पान पनि गराए तर पनि केही भएन। भोजनमाथि प्रतिबन्ध लगाए तर पनि केही भएन। सारा प्रयत्नहरू गरे, भालाले रोपे तर पनि केही भएन। अब यहाँ अनेकानेकौँ प्रयत्नहरू यहाँनिर गरियो। कसलाई? प्रहलादजीलाई मार्नका लागि। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, हात्तीबाट पनि किल चाहियो, सबै कुरा गरियो, तर यहाँनिर भगवानले हरेक पाइलामा हरेक स्थानमा प्रहलादजीको रक्षा गर्नुभएको छ। यो रक्षा केले? भगवान नामले गरिराखेको छ प्यारा भक्त भागवतहरू।
नारायण नारायण जतिखेरै यही नामले प्रहलादजीको रक्षा भएको छ भनेपछि हाम्रो पनि रक्षा अवश्य हुन्छ। तर आस्था, विश्वास, श्रद्धा, भक्तिका साथमा अगाडि बढ्नुपर्दछ। प्रहलादजीको जस्तो भक्ति थियो त्यस्तै हामीले पनि बनाउने प्रयत्न गर्नुपर्दछ। अब अगाडिको कथा भोलिको प्रसङ्गमा हामीले श्रवण गर्नेछौँ। भक्तवत्सल भगवानको जय होस्।